प्रत्येक जाति समुदायको आफआफ्नो धर्म, संस्कृति, परम्परा छन्। यसमा सबै जातिले सबै धर्म समुदायसित सम्बद्ध भएर यी पर्वलाई पालन गरिने परम्परा भारत भूमिमा यथावत छ। यसै र राष्ट्रिय एकता र सद्भावनाको प्रतीक रूपमा मानिने राष्ट्र भारत समृद्ध राष्ट्र मानिन्छ। विभिन्न धर्ममध्ये नवरात्रि हिन्दू धर्मको अत्यन्त महत्त्वपूर्ण पर्व हो, जसलाई शक्तिको उपासना र साधनाको पर्वको रूपमा मानिन्छ। नवरात्रि भन्ने शब्द संस्कृतका दुई शब्दबाट बनेका छन्, नव र रात्रि, जसको अर्थ नव दिन। नवरात्रि देवी दुर्गाका 9 रूपहरूको पूजा गरिन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री। यी सबै रूपहरूले शक्ति, ज्ञान, भक्ति, समर्पण, साहस र मोक्षको प्रतीक जनाउँदछ। नवरात्रिमा उपवास बसेर ध्यानमा मग्न रहनका साथै सप्तशती, चण्डी स्तोत्र पाठ आदि गरेर सबैमा शक्ति प्रदान गरिन्छ। नवरात्रि पर्व वर्षमा दुई पटक आउँछ, एक चैत्र महिनाको वसन्त ऋतुमा अनि आश्विनको शरद ऋतु। अहिले आश्विन महिनाको शरद ऋतुमा मनाइने यो पर्व देवी दुर्गाको उपासना भारत भूमिका विभिन्न राज्यका सहर, गाउँ, टोल टोलमा भक्तिभावपूर्वक पालन गरिँदैछ भने यता भारतको 22औं हिमालय राज्य सिक्किममा अति नै भक्तिभावपूर्वक नवरात्र पर्व प्रतिवर्ष नै पालन गरिँदै आइएको छ। यस वर्ष पनि यो पवित्र पर्वमा श्रद्धालुगणले गहिरो आस्थाको साथमा पालन गरिएको देख्न पाइयो। हरेक दुर्गा मन्दिरमा घटस्थापना गरी देवीको आह्वान गरियो र सप्तशती पाठ पूजा अनुष्ठानको साथमा सप्तम दिनमा विशेष शोभायात्रा निकालिएको दृश्यले अति आनन्दको अनुभूति सबैमा भएको देख्न पाइयो। दूरदर्शन गान्तोकका प्रतिनिधिगणले राजधानी गान्तोक वरपरको परिभ्रमण गरी नवरात्रि पर्व एवं पूजा अनुष्ठानको अवलोकनसहित केही मन्दिरमा पुगेर भगवतीबाट आशीर्वाद लिँदै शोभायात्रामा सामेल हुनका साथै विशेष रिपोर्ट तयार गरी दर्शक माझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यो हो अप्पर बुर्तुक निर्वाचन क्षेत्रको लुइङ परविङ ग्राम पञ्चायत इकाइ अन्तर्गत थामीडाँडा रेसीथाङ स्थित राजेश्वरी मन्दिर, जहाँ मन्दिर कमिटीको तत्वावधानमा यसरी पालन गरियो सप्तम दिनको शोभायात्रा।
मतलब 22 सेप्टेम्बर 2025 देखि 1 तारिक अक्टोबर 2025 सम्म चलिरहेको यस यो हाम्रो बडा दसैँको शारदीय नवरात्रमा आज हामीले यसरी फुलपाती प्रवेश, कसैले भन्छन् देवीको निमन्त्रणा, तर यो भ्रम नगर्नु होला, देवीको निमन्त्रणा होइन। हाम्रो प्रत्येक यसरी शारदीय नवरात्रको फुलपातीमा हामीले 9 पत्रिकामा हामीले धान, सामा, बेलपत्ता, स्वामी पत्र, बर पिपल, केराको थम्बा, हर्दी गरेर हामीले धेरै कुराहरू लगाएर एउटा सर्वौषधिको स्वरूप बनाएको हुन्छौँ, जो कि देवीको प्रतिमाको छेउमा राखिन्छ। यसले हाम्रो एक सालभरि हामीलाई अन्नको कुनै प्रकारको आपूर्ति पुरा होस्, कमी नहोस् भनेर हामीले यो शोभायात्रा गरेको र हामीले जनमानसमा लुप्त हुँदै गएको यस परम्परालाई फेरि हामीले उजागर गरेर हाम्रा भावी पिँढी नानीहरूले यसलाई सिकुन्, यसलाई प्रतिदिन जानुन् कसरी के हुँदो रहेछ फुलपाती भन्ने कुरा भनेर हामीले यो एउटा दर्शाउन पनि यो प्रोग्राम हामीले यसरी गऱ्यौँ। शोभायात्रामा हामीले सहभागी भएर मातालाई हामीले यसरी स्वागत गर्ने हाम्रो परम्परा थियो पहिलादेखि। यसरी हामीले पारम्परिक वेशभूषामा हाम्रो नौमती बाजा सहित हामीले शोभासहित लिएर यसरी हामीले आज यस शोभायात्रा गर्दछौँ। जय जय श्री राधे।
दर्शकवृन्द, यो जुन राजेश्वरी दुर्गा मन्दिरका प्रेसिडेन्ट सभापति श्री मोहन गौतमज्यू पनि आजको शोभायात्रामा सामेल हुनुहुन्छ र प्रतिवर्ष नै यहाँहरूले यो कार्यक्रम आयोजन गर्दै आउनुभएको हो र तपाईँको यो अनुष्ठान प्रतिवर्ष आयोजन गर्दै आउनु भएको छ र यस वर्षको आयोजन कस्तो लागिरहेको छ हजुरलाई?
धन्यवाद हाम्रो दूरदर्शन टिमलाई है सर्वप्रथम त। र हामीले गत 5 सालदेखि नै यो कार्यक्रम गर्दै ल्याउँदैछौँ। हाम्रो नयाँ नयाँ मन्दिर हो है, त्यति साह्रो बृहत हुन सकेको छैन र भए पनि एकदम समाजलाई सबैलाई जोडेर आफ्नो लुप्त हुँदै गएको परम्परालाई हामी अगाडि ल्याउँ भन्ने हेतुले यो प्रोग्रामहरू हामी निकाल्दैछौँ।
के शुभ सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
यो सनातन धर्मलाई हामी सबै मिलेर अगाडि बढौँ। घरमा बसेर हामी एउटा मोज मस्ती मात्रै नगरेर हामी फिल्डमा निस्केर आफ्नो परम्परालाई निकाल्ने कोसिस गरौँ भन्ने पनि सन्देश दिन चाहन्छु।
अति नै मजा आइराखेको छ। भगवती देवीको सबैको कृपा बसिरहेको छ। हामी अहिले शोभायात्रामा धुमधामसँग यसमा धेरैजना भक्तजनहरू उपस्थित हुनुभएको छ। मलाई अति नै आनन्द आइरहेको छ।
तपाईँ महासचिव हुनुहुन्छ र यो प्रकारको कार्यक्रम आयोजन गर्न पाउँदा कस्तो आभास रहेको छ र के सन्देश छ तपाईँको?
हामीले पहिला पहिलादेखि पनि गर्दै ल्याएको हो, तर आजको जुन कार्यक्रम छ अति नै राम्रोसँगले भएको छ। हामीले नौमती बाजा सहित हामीले यो फुलपातीको प्रोग्रामलाई हामीले आयोजना गर्न सक्यौँ। अति नै खुसीको महसुस भइरहेको छ।
तपाईँको शुभ नाम? कहाँबाट आउनुभयो? लोअर सिचेबाट। आज यस शोभायात्रामा सामेल हुनुहुन्छ। एउटा नारीलाई त देवीको स्वरूप पनि मानिन्छ, अघि आफूलाई सहभागी बन्न पाउँदा कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ।
पहिला पनि आउनुहुन्थ्यो,
मन्दिर चाहिँ आउँथेँ तर योमा भाग लिन पाएको थिइनँ।
यसपालि आउनुभयो।
हजुर, यसपालि आएँ।
के सन्देश छ चेलीबेटी दिदीबहिनी सिक्किमेली जनगणलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तो देवीको सबैले उयो गर्नु।
हामीसित यहाँ फरेस्ट डिपार्टमेन्टका बिओ साहब पनि हुनुहुन्छ। हजुरको नाम के पर्यो?
नमस्कार, म दुर्गा प्रसाद खरेल,
खरेलज्यू, तपाईँ पनि यस कमिटीको के हुनुहुन्छ?
म ट्रेजरर छु।
ट्रेजरर, कोषाध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँले कोष सङ्ग्रह गरेर यति राम्रो कार्यक्रम आयोजन गर्नुभएको छ, अघि कस्तो लागिरहेछ र यो मन्दिरलाई अझ अगाडि लिएर जानको लागि कस्तो योजना बनाउँदै हुनुहुन्छ?
यसमा जुन चाहिँ मजा आउँछ, तपाईँहरूले देवीको माताको शक्ति तपाईँले प्रत्यक्ष रूपमा पाउनुहुन्छ। यसमा हाम्रो यो समाजले, यो मन्दिर कमिटीले जहिले पनि निरन्तर दिइरहेको छ यो कामहरूमा।
मन्दिरबाट सुरु भएको यो शोभायात्रा अघि बढ्दै गएर भगवतीको उद्गम स्थलमा पुगी पूजा अनुष्ठान गरियो र पुनः मन्दिरतर्फ नै यो शोभायात्रा फर्किएर आउनका साथै विसर्जन गरियो अनि सुरु भयो विशेष पूजा अनुष्ठान। यसरी ग्रामीण भेगबाट दूरदर्शन गान्तोकका प्रतिनिधिगणले गान्तोक सहर परिसरभित्रका मन्दिरतर्फको दौडा गर्यो। सिक्किमको राजधानी गान्तोकको मुटु मानिने महात्मा गान्धी मार्ग, जहाँ राष्ट्रिय एकता अनि सद्भावनाको साथमा नवरात्र पर्व पालन गरिएको देखियो। सबै जाति समुदाय आफआफ्ना वेशभूषा, वाद्यवादन, परम्परा र धार्मिक मान्यताको आधारमा विशेष शोभायात्रामा सामेल भएका थिए। आनन्द विभोरसित सबै नाचिरहेका ईश्वरीय आस्था र भावनामा डुबिरहेको देख्न पाइयो।
र यो हाम्रो विशेष हामी सिक्किमका सबै 21 जातिका पदाधिकारीगण मिलेर गरेका हौँ र विभिन्न धर्मका पदाधिकारीहरू आउनुभएको छ। विभिन्न धर्मका पास्टर बाबाहरू, विभिन्न धर्मका हाम्रो मानव सेवा समितिका, हाम्रो राधा सङ्घका, हाम्रो सत्यसाई सङ्गठन लगायत विभिन्न धर्मका हाम्रा समुदायहरू पनि आउनुभएको छ। साथै हाम्रो विभिन्न एनजिओहरू जस्तै गरेर डान्स एकाडेमीहरू, म्युजिक एकाडेमीहरू, विभिन्न क्लबहरूको सबै सदस्यहरू सबै मिलेर र हामी चाहिँ यहाँ सबैको हिन्दू, मुस्लिम, बौद्ध सबै यहाँ छौँ। हामी तपाईँले देखिरहनु भएको छ र सबै हामी मिलेर चाहिँ यसरी बस्छौँ। सिक्किममा जुन प्रकारको शान्ति स्थापना गर्नका निम्ति हाम्रो विशेष मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोलेले सबै जातिलाई समान अवसर दिएर समान दृष्टिले उहाँले हामीलाई जुन प्रकार सबै जातिले मिलेर बस्ने जुन उहाँले वातावरण सृजना गर्नुभएको छ, यसलाई हामीले उहाँको विचार, उहाँको सोचलाई हामीले अघि बढाउनको निम्ति आज हामीले सबै जाति मिलेर यो धार्मिक एउटा कार्यक्रम मात्रै नभएर यो त एउटा माध्यम मात्रै हो, तर हामीले डे अफ युनिटी, हामीले विश्वमा एउटा हामी शान्तिको सन्देश दिनको निम्ति हामी यो आयोजना गरेको।
उसै त सबै मन्दिरबाट देवीलाई डोलीमा विराजमान गराई मन्दिरभित्रबाट बाहिर निकाल्ने पुरानो प्रथालाई यथावत राख्दै सबैलाई देवीको दर्शन गराउनका साथै पुनः मन्दिरमा देवीलाई विराजमान गराएको देख्न पाइयो। सोही अनुरूप महात्मा गान्धी मार्ग हुँदै गान्तोक सहरको वरिपरि शोभायात्रा सहित डोली यात्रा गराएर पुनः गान्तोकमा स्थित अति नै पुरानो धार्मिक स्थल ठाकुरबाडी मन्दिरमा शोभायात्रा अघि बढ्यो, जसमा गण्यमान्य व्यक्ति समेत श्रद्धालुगणको भूमिकामा रहेर दुर्गा माता की जय जयकारको गुन्जयमान भावसित मन्दिरभित्र प्रवेश गरियो।
जुन चाहिँ धर्मको कुरा छ त्यसमा सबैजना हामी सामेल हुन्छौँ। सबै हामी भोटिया जाति भयो, लेप्चा जाति भयो, हामी यहाँनिर नेपाली जाति, व्यापारी जाति छ है, सबैजना हामी सबै मिलेर मनाउँछौँ। यो अब जस्तो दसैँ हाम्रो सानोदेखि हामी दसैँमा अब नेपाली जातिको मात्रै होइन, हामी भोटिया जाति पनि मनाउने गर्छ। र अहिले त अब यस्तो समय आइसक्यो जुन चाहिँ सबै अब भोटियाको घरमा नेपाली बुहारी छ, नेपालीको घरमा भोटिया ज्वाइँ छ। सिक्किममा त कुनै पनि जातीय यो हुँदै हुँदैन। र यसमा अहिलेको हाम्रो सम्माननीय मुख्यमन्त्रीले जुनै पनि जातीय यसमा हुन्छ त्यसमा सबै जाति नै इन्भल्भ हुनु र सबै जातिको आफ्नो वेशभूषा लगाएर पनि आउनु भनेर उहाँले खुल्ला एउटा वातावरण बनाइदिनु भएको छ। त्यसले गर्दा उहाँलाई धन्य छ। र अर्को चाहिँ छ हेर्नुहोस्, अहिले जुन चाहिँ हाम्रो जातीय सम्भावना यहाँ जुन चाहिँ 21वटा जाति छ सिक्किममा, त्यो सबै मिलेर सबै प्रोग्राममा एकैतालमा अगाडि बढिरहेको देख्दा एकदम खुसी लाग्छ। र जुन चाहिँ हाम्रो सरकारले एउटा हाम्रो ट्रेडिसनल ड्रेसहरूलाई प्रमोट गरिरहेछ र सबैलाई इक्वल सम्मान भइरहेछ, त्यसमा हामी अहिले सरकारप्रति भनौँ या हाम्रो जति पनि संस्थाहरू छ सबैलाई धन्यवाद चढाउन चाहन्छु।
यो विशेष अनुष्ठानमा ठाकुरबाडी मन्दिरभित्र देवीको प्रतिमामा पूजा अनुष्ठानसहित प्राण प्रतिष्ठा गरियो, जहाँ श्रद्धालुगणले सबैमा सुख शान्ति समृद्धिको कामना गरे।
ठाकुरबाडी आयोजक समितिको तर्फबाट हामी यो नवदुर्गा पूजाको हामी शुभेच्छा तथा शुभकामना टक्राउन चाहन्छौँ। र विशेष गरेर आज यहाँ एमजी मार्गमा राज्य स्तरीय महासप्तमी यो फुलपाती शोभायात्रा आयोजन भएको थियो र यसमा सिक्किमका सम्पूर्ण समुदायहरूले भाग लिनुभएको थियो र यो शोभायात्रा यही ठाकुरबाडी परिसरबाट सुरु भएको र अहिले नगरको परिक्रमा गरिसकेपछि यो ठाकुरबाडी मन्दिर परिसरमै यहाँ अन्त भएको छ। र हामी आयोजक समितिको तर्फबाट अथवा ठाकुरबाडी यो प्रबन्ध समितिको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई फेरि पनि हामी यो महानवमीको अनि विशेष गरेर अब आउने जुन चाहिँ बडा दसैँको शुभेच्छा तथा शुभकामना टक्राउँदछौँ। र हरेक वर्ष यहाँ ठाकुरबाडीमा यो दुर्गा पूजा चाहिँ बहुतै भव्य रूपमा सम्पन्न हुँदै आइरहेको छ र यस वर्ष पनि एउटा अलग्गै आयोजक समिति गठन गरेर है, जसमा यहाँ हाम्रा मेम्बरहरू हुनुहुन्छ, हाम्रो यहाँ नारी शक्तिको मेम्बरहरू पनि हुनुहुन्छ र यो पूजाको खुबै पारम्परिक ढङ्गमा र सांस्कृतिक परम्पराहरू जगाउने हिसाबले है यो पूजा आयोजन भइरहेको छ।
हुनु त यो दुर्गा पूजा मन्दिरमा हाम्रो यो ठाकुरबाडी मन्दिर एक धेरै पुरानो मन्दिर हो गान्तोक बजारको र दुर्गा पूजा 90 वर्षदेखि पालन गरिरहेको छौँ र प्रत्येक वर्ष हामीहरू फुलपातीको प्रोसेसन निकाल्छौँ। तर यो वर्ष विशेष रूपमा के भयो भन्दा राष्ट्रिय स्तरमा फुलपातीको प्रोसेसन निकालियो र यसमा सबै समुदाय, सबै जाति, 21 कम्युनिटी सबैजना सामेल भएर यो एउटा प्रोसेसनमा सामेल भयो। यो एउटा नयाँ कदमको सुरुवात भयो र यो एउटा एकताको प्रतीक पनि हो सिक्किमको लागि र यसलाई हामी एकदमै स्वागत गर्छौँ।
म सबैलाई आशिष हो, सबैको काम सफल हो, सबैजनाको मनोकामना पूर्ण हो, त्यही भन्न चाहन्छु।
तपाईँको के शुभकामना दिनुहुन्छ?
सबैजना मिलेर हामी अगाडि पनि यसरी दुर्गा पूजा मनाउँ। सबैजनालाई म धन्यवाद गर्छु।
हाम्रो भन्नु चिज चाहिँ सनातनको चाहिँ देखिने र टुरिज्म म्यापमा पनि हालिदिनु पर्ने चिज चाहिँ यो ठाकुरबाडी हो र सबैले एटलिस्ट हामी सबैजना चाहिँ ठाकुरबाडीको एकखेप भ्रमण गरौँ, पूजा अर्चना गरौँ र एउटा आदत बनाऊँ कि हामी एटलिस्ट हप्तामा एक दिन चाहिँ हामी ठाकुरबाडी गएर चाहिँ यसो शिर निहुराएर हामीले आफ्नो आस्था प्रतीक चाहिँ देखाउने चिज।
यसपछि अन्य विभिन्न दुर्गा मन्दिरको अवलोकन गरियो। तादोङ 6 माइल स्थित दुर्गा मन्दिर, जहाँ नारी समूह पूजा अनुष्ठानमा सहभागी बनी सबैमा समृद्धिको कामना चढाएको देख्न पाइयो। गुरुजनबाट वैदिक मन्त्रोच्चारण सहित सप्तशती चण्डी पाठले शान्तिमय वातावरण सृजना गरेको अनुभूति भयो।
एक नम्बरमा पल्लो छेउमा विष्णु भगवानलाई श्री विष्णवे नमः।
यस अनुष्ठानमा पण्डित गुरुजनबाट सप्तम दिनको शोभायात्राको महत्व अनि यस मन्दिरको स्थापना भएदेखि आजसम्मको कार्यविधिमाथि कमिटीको मुखारविन्दबाट विशेष जानकारी सहित भावी लक्ष्यमाथि जानकारी पनि लिइयो।
यो हाम्रो प्रगति क्लब ग्रुप अन्तर्गत श्री श्री दुर्गा मन्दिर अन्तर्गत हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ र सबै सदस्यगणद्वारा हामी सदा वर्ष नै यसरी नै यो कार्य चलिरहेको हुन्छ। र यसपालि पनि हामीले विशेष गरी यो शारदीय नवरात्र, यसै त वर्षमा चार किसिमका नवरात्र हुन्छन् र यसलाई भनिन्छ शारदीय नवरात्र। शरद ऋतुमा आउने भएको हुनाले यसलाई शारदीय नवरात्र पनि भनिन्छ। अनि यसै त भगवती माताको भगवती महाकाली, महालक्ष्मी, महासरस्वती तिनै गुणको हामीले विशेष गरी पूजा गर्ने गर्छौँ। यहाँहरू सबैले सर्वविदितै छ। र प्रथम दिनदेखि आश्विन शुक्ल पक्षको प्रतिपदादेखि सुरु भएर नवमी पर्यन्त पूजाका विशेष कर्महरू पूर्ण हुन्छन् र नवमीमा अन्त्य हामीले पूर्णाहुति गर्छौँ। र त्यसमा पनि आज फुलपाती पनि भन्ने गर्छौँ, महासप्तमी, महाअष्टमी, महानवमी र आजको पर्व चाहिँ महासप्तमी पर्व। र यस महासप्तमी पर्वको विशेष अर्थ प्रकृतिमा भएका गुणवान चिजहरू, प्रकृतिका ती वस्तुहरू हामीले भेला गरेर जसलाई हामी नवपत्रिका पनि भन्ने गर्छौँ। हिजो बेलुकादेखि नै हामीले उहाँलाई निमन्त्रण गर्ने गर्छौँ र आज डोली सजाएर माताको सुन्दर डोलीको निर्माण गरेर अनि हामीले हाम्रो आयोजक कमिटीले तयारी गर्नुभएको थियो कि हाम्रो यस मन्दिरदेखि 5 माइल सरस्वती मन्दिरसम्म पुरा नगरलाई परिक्रमा गराएर सबै सबैमा नगरवासी, ग्रामवासी र राज्यवासी सबै जति पनि हाम्रा श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, जति पनि तमाम जनताहरू हुनुहुन्छ, उहाँको सुख समृद्धि उमङ्ग छाएर जाओस्, हामी सबैमा मैत्री भाव बढेर जाओस्, एकता बनोस् भन्ने कामनाद्वारा नै हामी यस्ता पुण्य कर्महरू गर्ने गर्छौँ। र सोही अनुरूप यस साल पनि हामीले तिनै शुभ कर्म अन्तर्गत यस शोभायात्रा, यसै पनि यसको नाम पनि अत्यन्त सुन्दर शोभायात्रा, शोभा भनेको सबै हामी श्रद्धालुजनहरूद्वारा शोभा बढाएर मातालाई स्वागत गरेर आजदेखि हामीले मातालाई भित्रायौँ फेरि पुनः र महासप्तमी, महाअष्टमी र महानवमीसम्म हामीले विशेष पूजा अर्चना गर्दै गर्दै यस यज्ञलाई पूर्ण गर्छौँ।
यो मन्दिरको स्थापना हाम्रो अग्रजहरूले कमसेकम 5 दशकभन्दा अगाडिदेखि नै हाम्रो यो 6 माइल स्थित हावागढ भनिन्थ्यो त्यतिखेर, त्यहाँ हामी एउटा डेरा लगाएर गर्ने गर्थ्यौँ र पछि बादमा हामीले यो जुन चाहिँ फरेस्ट ल्यान्ड थियो यसलाई एक्वायर गरेर हामीले 2014देखि सुरु गरेर यो 2022मा ओपनिङ भएको। हाम्रो honourable chief minister of Sikkim PS Golay सरले यसलाई ओपनिङ गर्नुभएको हो। त्यहाँदेखि यता पहिला चाहिँ उता हुन्थ्यो पर, त्यहाँदेखि यता चाहिँ लगातार रूपमा भइरहेको छ। अहिले कमसेकम यो भन्नुपर्दा यो दुर्गा पूजा 50 वर्षभन्दा बढी नै भएको छ। हजुर,
अच्छा, र जो यो मन्दिर स्थापनापछि तपाईँले भव्य रूपमा प्रत्येक वर्ष नै आयोजना गर्दै हुनुहुन्छ दुर्गा पूजा।
एकदमै प्रत्येक वर्ष पुरै श्रद्धालु भक्तजनको अपार भिडको साथमा हामीले यसपालि अझै हामीले विभिन्न सङ्घ संस्थालाई जोडेर यसमा हामी तादुङको यार्गे एसोसिएसनलाई पनि समावेश गऱ्यौँ। उहाँको अनि उहाँ पनि समावेश हुनुभएको थियो। अनि जस्तै मानै लाखा भयो, लुम्सेको समाज अनि 6 माइल वरिपरिका सम्पूर्ण समाजलाई समेटेर हामीले यहाँबाट शोभायात्राको हामीले आयोजन गरेको हो।
राष्ट्रिय एकता र सद्भावनाको झलक देखियो यस प्रकारको शोभायात्रामा, र यसमा तपाईँ के भन्नुहुन्छ?
विशेष गरी हामीले त्यही दर्शाउन खोजेको एकता अनि भाइचारा, ब्रदरहुड अनि युनिटी पनि हामी दर्शाउन चाहेको यस शोभायात्रामा। खालि यो एउटा शोभायात्रा मात्रै नभएर हामीले एउटा युनिटी एन्ड ब्रदरहुडलाई पनि त्यसलाई पनि हामीले इम्पोर्टेन्ट लिएर नै गरेको थियौँ यो।
विश्व शान्तिको लागि के कामना गर्नुहुन्छ?
हजुर, एकदमै विश्व शान्तिकै लागि गरेको एकदमै।
के कामना छ तपाईँको?
यति नै छ। अब दुर्गा माताको कृपाले सम्पूर्ण श्रद्धालु भक्तजनमा है उहाँको दीर्घायु होस् अनि सम्पूर्ण समृद्धि होस्, उहाँको सुख शान्ति समृद्धि सबै पाओस् भन्ने यति नै कामना छ हाम्रो।
नवरात्रिको यस पवित्र अवसरमा 9 रात 10 दिनसम्म गरिने पूजापाठ, साधना, भक्तिले सबैमा शक्ति, शान्ति र सकारात्मक ऊर्जा प्राप्त होस्। सबैमा सुख, समृद्धि र मङ्गलमय शुभकामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।